अध्यक्षज्यू, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि लाखौं रुखहरू काटिनु पर्यावरणलाई असर गर्छ जस्तो तपाईँलाई लाग्दैन?
होइन, रुख त तपाईँको पत्रिका छाप्नको लागि प्रयोग गरिने कागज बनाउनको लागि पनि काट्नुपर्छ। त्यतिखेर तपाईँलाई रुखको पर्यावरणको वास्ता लाग्दैन?
अन्तरवार्ता, बहस वा कुराकानीका क्रममा महत्त्वपूर्ण वा गम्भीर प्रश्नको उत्तर थाहा हुँदैन वा दिन चाहँदैन। तब अगाडि भएको व्यक्तिले प्रश्न वा तर्कलाई गलत व्याख्या गरेर, एकदमै सरलीकरण गरेर वा बढाइ चढाइ गरेर उत्तर दिन्छ भने त्यसलाई स्ट्रम्यान फ्यालेसीको नाम दिइन्छ।
बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय?
साझा सवालको यस दृश्यमा यी दर्शकले अक्सफोर्ड विश्वविद्यालयको नाम लिँदै अन्य देशमा जस्तै नेपालले विश्वविद्यालय पढेका नेताहरू कहिले पाउनेछन् भनी प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो प्रश्नको जवाफै नदिई नेपालमा जस्तो विद्यालय छ त्यस्तै पढ्ने हो, कहाँबाट नेपालमा अक्सफोर्ड विश्वविद्यालय ल्याउने भनेर कुरा मोडिदिएका छन्। प्रश्नकर्ता दर्शकले उठाएको प्रधानमन्त्रीको क्षमता र योग्यताको प्रश्नमा उनी प्रवेश नै गर्दैनन्। यसरी प्रधानमन्त्री देउवाले यहाँ वास्तविक तर्कलाई पूर्णतः बेवास्ता गर्दै वा मोड्दै स्ट्रम्यान फेलेसीको निर्माण गर्न खोजेका छन्। स्ट्रम्यान फेलेसीमा पहिलो व्यक्तिले केही कुरा बताउँछ वा प्रश्न गर्छ, दोस्रो व्यक्तिले पहिलो व्यक्तिको तर्क वा प्रश्नलाई बङ्ग्याउने वा स्वरूप बदलेर कमजोर बनाई प्रस्तुत गर्छ। अब उक्त कमजोर बनाएको कुरालाई उसले प्रहार गर्छ र पहिलो व्यक्तिलाई गलत साबित गर्ने प्रयास गर्दछ। जस्तै पहिलो व्यक्तिले यदि बजारको स्वास्थ्य मापदण्ड पालना नगरेका अनियन्त्रित भिडले गर्दा कोरोना महामारी फैलिरहेको छ, सरकारले यसलाई व्यवस्थापन गर्नुपर्दछ भनेर भन्छ भने दोस्रो व्यक्तिले सरकारले फेरि बन्द गर्ने, लकडाउन लगाउने हो भने त लाखौँ व्यापारीहरू टाट पल्टनेछन्। के तपाईँ अर्थतन्त्र ध्वस्त पार्न चाहनुहुन्छ? के तपाईँलाई व्यापारीहरूले आत्महत्या गरे केही फरक पर्दैन भन्ने सोच्नुहुन्छ भनेर उत्तर दिन सक्छ। यहाँ पहिलो व्यक्तिले महामारी नियन्त्रणका लागि स्वास्थ्य मापदण्डको र अनियन्त्रित भिडलाई व्यवस्थापन गर्ने कुरा मात्र गरेका छन्, तर त्यसलाई दोस्रो व्यक्तिले सबै कुरा बन्द गर्ने र लकडाउन गर्ने भन्ने कुरातर्फ मोडेर प्रस्तुत गरेका छन् र उनलाई गलत साबित गर्ने प्रयास गर्दैछन्। यहाँ पनि दोस्रो व्यक्तिले स्ट्रम्यान फेलेसीको प्रयोग गरेर बहसलाई जित्ने प्रयास गरेका छन्। हामीमध्ये हरेक मानिसले जानाजान वा नजानेर यो स्ट्रम्यान फेलेसीको प्रयोग गरिरहेका हुन सक्दछौँ। तपाईँलाई कोही मानिससँग रिस उठ्यो, ऊ निकै बलियो भएकाले तपाईँले उसलाई केही गर्न सक्नुहुन्न। अब तपाईँ परालको एउटा पुत्ला बनाउनुहुन्छ र त्यो पुत्लालाई त्यो व्यक्तिको नाम लिँदै तपाईँ मुक्का हान्नुहुन्छ। पुत्लालाई तपाईँ सजिलै मुक्का हान्न, टुक्र्याउन, लडाउन र जित्न सक्नुहुन्छ।
123मा 23 ठुलो हो कुन हिसाबले? कति क्लास पढ्नु भएको तपाईँले?
माधव कुमार नेपाल, तपाईँले पढाइको कुरा नगर्नुहोस्, तपाईँ पढाइको कुरा नगर्नुहोस्, तपाईँ सुन्नुहोस्, सुमनको।
होइन, तपाईँ कति क्लास पढ्नु भएको छ? म त सोध्दिनँ, म तपाईँ जे पाए त्यो बोल्ने। तपाईँको।
हो, बहसका समय कुनै यस्तो प्रश्न वा तर्क आउँछ जसको जवाफ छैन वा त्यसको सोझै जवाफ दिँदा हानि हुन्छ भने मानिसहरूले स्ट्रम्यान फेलेसीको प्रयोग गर्ने गर्दछन्। जस्तो हामीले शिक्षित प्रधानमन्त्री कहिले पाउने भन्ने आशयको प्रश्नमा प्रधानमन्त्री देउवाले नेपालमा हार्वर्ड विश्वविद्यालय नै नभएको उत्तर दिए। यो स्ट्रम्यान फेलेसीको प्रयोग दैनिक जीवनमा पनि हुने गर्दछ। जस्तै कुनै एक रोजगारदाताले महिलालाई प्राथमिकता दिएर आवेदन आह्वान गरेको छ भने कसैले त्यसमा प्रतिक्रिया लेख्न सक्छ कि ए अब हामी केटाहरू चाहिँ सर्टिफिकेट दराजमा थन्काएर खाडी देश गइदिनु पर्ने। त्यस्तै एक कुराकानीको क्रममा रमिलाले यदि मलाई मेरो पहिलो सन्तान छोरा होस् भन्ने चाहना छ भनेर कुरा राखिन् भने गीताले त्यसमा तिमी आफै छोरी मान्छे भएर किन छोरी मन पराउँदैनौ भनेर प्रत्युत्तर दिन सक्छिन्। रमिलाले छोराको रहर भएको बताउँदा छोरी मन नपर्ने विषयमा केही बोलेकै छैनन्, तर गीताले उसले बोल्दै नबोलेको विषय उठाउनु स्ट्रम्यान फेलेसीको उदाहरण हो।
यसरी स्ट्रम्यान फेलेसीको प्रयोग सधैँभरि वादविवाद वा बहसलाई जित्नको लागि मात्र नभई बहस चलिरहेको विषयवस्तु, मुद्दा वा सोधिएको प्रश्नलाई अन्यन्त्र डाइभर्ट गर्नको लागि पनि प्रयोग गर्ने गरेको छ।
यसैगरी डार्विनको इभोल्युसन थ्योरी पढाइरहेको कक्षामा एक विद्यार्थीले भन्न सक्छन् कि यदि हामी चिम्पाङ्जीबाट विकसित भएको हो भने किन अझै चिम्पाङ्जीहरू छन् त? उनीहरू किन हामीसँगै विकसित भएर मानिस बनेनन् त? त्यसैले इभोल्युसनको थ्योरी सही छैन।
के भने त्यसले के भने?
यहाँ पनि ती विद्यार्थीले उठाएको तर्क सही मान्न सकिँदैन, किनभने इभोल्युसनको थ्योरीमा कहीँ पनि भनिएको छैन कि मानिसहरू चिम्पाङ्जीबाट विकसित भएका हुन्। बरु यो भनिएको छ कि इतिहासको कुनै एक समयमा हामी दुवैको पुस्ता एउटै थियो र पछि त्यसमा विभिन्न कारणले भएको इभोल्युसनबाट कोही मानिस भए त कोही चिम्पाङ्जी भए, र यसरी उक्त विद्यार्थीले स्ट्रम्यान फेलोसीको प्रयोग गरेर तथ्यलाई बङ्गाएर इभोल्युसन थ्योरीलाई नै गलत साबित गर्ने प्रयास गरेका छन्।
देशको युवाले चाहिँ केही गर्छु भन्दै गर्दा तपाईँ खुट्टा तानिदिने।
खुट्टा ताने भिडियो छ, नचाहिएको भए गर्ने।
टेलिभिजनमा, सामाजिक सञ्जालमा, पत्रपत्रिकामा वा तपाईँ हाम्रो वरिपरि नै पनि यस्ता कुनै विषयमा तर्क दिँदा वा त्यसको प्रतिरोध गर्दा यसरी नै कुनै उपाय अपनाएको देख्नुभएको छ वा देख्नुभयो भने स्ट्रमेन थ्योरीलाई सम्झनुहोला। आजको द कुरा प्रोजेक्टमा यति नै। यो भिडियो मन परे लाइक र सेयर गरिदिनु होला। थप यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। आगामी भिडियो अपलोड भएको थाहा पाउन हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। फेरि भेटौँला र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।